परिवेशमा पनि कतिपय मान्छेहरूले एउटा झुट्टा खबर फैलाएको छ होइन। आज एउटा के नाम हो, म नाम सम्झिन्न, बाबाले देखाउनु भएको थियो। उसले चाहिँ एकजना मान्छेले जलजलाले आफै लेखेको भनेर के, जलजलाले आफै स्ट्याटस लेखेको, अनि मलाई ठिक भइसक्यो, अब यो सबै नेपालीले थाहा पाउनुपर्छ, 3 करोड नेपालीले थाहा पाउनुपर्छ, मलाई ठिक भइसकेछ, म सन्चो पूर्ण रूपमा सन्चो भइसकेछु भनेर उसले लेखेको भनेर एउटा स्ट्याटस लेखेर हालिदिएको छ।
भनेपछि जलजलाको नाम लिएर भ्रम फैलाउन खोजियो होइन?
हजुर, एकदम नराम्रो। त्यो देखेर नानी पनि एकदम दुःख मान्यो। हामीलाई किन रहर छ र? न बिरामी मान्छेलाई बिरामी गराउन हामीलाई रहर छैन नि सर। आजसम्म हामीले आफ्नो दुःख गरेर खाइएको छ होइन। हामीसित सम्पत्ति पनि छैन, केही छैन। छोराछोरीलाई शिक्षा राम्रो दिनुपर्छ भनेर हामीले गाउँ छोडेर, गाउँमा त थियो सम्पत्ति, छ अहिले पनि छ होइन, तर यहाँको हकमा हामीसँग केही छैन। तर पनि हामीले सङ्घर्ष गरेर छोराछोरीलाई पढायौँ, लेखायौँ। ब्याचलर सेकेन्ड इयर नानीले पढ्छ, थर्ड इयर बाबुले पढ्छ होइन। शिक्षा दिइयो हामीलाई, किन पो हामीले अरूसँग एउटा बाहना पारेर सहयोग माग्नु छ र होइन? एउटा बाध्यता छौँ नि हामी त, हाम्रो छोरीलाई बचाइदिनुहोस् भनेर बाध्यता छौँ। र हामीले आह्वान नगरिकन, हामीले चन्दा माग्न पनि नहिँडिकन सम्पूर्ण नेपालीले आफू खुसी आफ्नो स्वेच्छाले दिनुभएको छ होइन। त्यसमा पनि यति साह्रै किन गर्नु पर्यो, के त्यस्तो साह्रै कमजोरी गरेका छौँ र हामीले है? दुःख लाग्यो यो सुनेर।
नमस्ते, सेमरिक अनलाइनमा यहाँलाई स्वागत छ। सेमरिक अनलाइनमा आज हामी अलिकति फरक विषयवस्तुका साथ उपस्थित भएका छौँ। जलजला परियार, जसलाई विगत केही महिना अघिबाट स्वास्थ्य समस्या आएको थियो र उहाँको उपचारार्थ केही रकम अपुग भएकाले टिचिङ अस्पतालमा राखिएको थियो। त्यहाँबाट डिस्चार्ज भएर आज आफ्नै उहाँको जहाँ बस्नुहुन्थ्यो त्यहाँ ल्याइएको छ। अब उपचारका लागि भारत लाने तयारी भइरहेको छ। विभिन्न ग्रुपहरूले सपोर्ट गर्ने क्रम जारी छ। त्यसै क्रममा तिनजुरे मिडिया ग्रुपले सहयोग गरेको छ। अध्यक्ष तथा संयोजक देव बाँसकोटाले एउटा लेखेर पठाउनु भएको छ, म त्यो पढेर सुनाउँछु। नेपाल सरकारबाट मान्यता प्राप्त सामाजिक कार्यप्रति समर्पित समाजमा दुखी पीडितका लागि विगत 15 महिनाबाट सहयोग गर्दै आएको यस मिडिया ग्रुपले प्रत्येक महिना एक पीडितलाई सहयोग गर्दै आएको छ र यो 15औं सहयोग हो। 15औं सहयोग अन्तर्गत जलजला परियारलाई 40,000 रुपियाँ उहाँहरूले प्रदान गर्दै हुनुहुन्छ र यहाँ मसँग हुनुहुन्छ मनोज भुजेल उहाँ र हाम्रो चस्मा लगाएको सर हुनुहुन्छ मोहन भण्डारी। उहाँहरू दुईजनाले सहयोग गर्दै हुनुहुन्छ। मम्मी हुनुहुन्छ यहाँ, जलजलाको मम्मी हुनुहुन्छ, उहाँलाई हामीले हस्तान्तरण गर्दैछौँ। अब हाम्रो उपाध्यक्ष मनोजजीले केही भन्दै हुनुहुन्छ अनि रकम हस्तान्तरण गर्दैछौँ। मनोजजी केही भन्नुहुन्छ?
नमस्कार, म तिनजुरे मिडिया ग्रुप प्रवास नेपालको उपाध्यक्ष मनोज भुजेल। तिनजुरे मिडिया ग्रुप प्रवास नेपालले विगत 15 महिनादेखि निरन्तर सहयोग गर्दै आएको छ। अहिले 15 सहयोग चाहिँ हाम्रो बहिनी जलजला परियारलाई गर्दैछौँ। रु 40,000 रुपियाँ छ। सहयोग गर्ने साथीहरूको नाम म थोरै सरसर्ती लिन चाहन्छु।
हुन्छ, लिनुहोस् न।
अध्यक्ष देव बास्कोटा हुनुहुन्छ, तेह्रथुम, हाल इजरायलबाट रु 5,000 गर्नुभएको छ।
अलिक ठुलो बोल्नु।
त्यसै गरी उपाध्यक्ष मनोज भुजेल हुनुहुन्छ, म आफै छु, रु 5,000 छ।
म आफै छु।
त्यसै गरी सचिव कुलप्रसाद अधिकारी हुनुहुन्छ, पाँचथर, हाल मलेसियाबाट हुनुहुन्छ, उहाँले 2,500 गर्नुभएको छ। त्यसै गरी गुन्जन लिम्बू, कोषाध्यक्ष गुन्जन लिम्बू हुनुहुन्छ, पाँचथर, हाल मलेसियाबाटै हुनुहुन्छ, उहाँले 3,000 गर्नुभएको छ। त्यसै गरी सल्लाहकार हुनुहुन्छ विल्सन लावती, पाँचथर, हाल मलेसिया, उहाँले नि रु 5,000 गर्नुभएको छ। त्यसै गरी मार्केटिङ म्यानेजर हुनुहुन्छ सुकुराम पाखरिन, झापा, साउदी हुनुहुन्थ्यो, भर्खर आउनुभएको छ उहाँ पनि, उहाँले पनि 2,500 नै गर्नुभएको छ। त्यसै गरी सल्लाहकारै हुनुहुन्छ सागर गिरी, उहाँ पनि मलेसिया हुनुहुन्छ, उहाँ सङ्घ घर भई हाल मलेसिया हुनुहुन्छ, उहाँले पनि 2,000 सहयोग गर्नुभएको छ। सल्लाहकारै हुनुहुन्छ आकाश लिम्बू, पाँचथर, हाल मलेसियाबाट रु 2,000 सहयोग गर्नुभएको छ। त्यसै गरी सदस्य राजु भण्डारी हुनुहुन्छ, भोजपुर, हाल मलेसिया हुनुहुन्छ, उहाँले पनि रु 2,000 सहयोग गर्नुभएको छ। मेनुका मगर धनकुटा, उहाँले पनि 2,000 सहयोग गर्नुभएको छ। त्यसै गरी सक्रिय सदस्य अन्जु लिम्बू तेह्रथुम, हाल दुबईबाट हुनुहुन्छ, उहाँले पनि 2,000 सहयोग गर्नुभएको छ। सक्रिय सदस्य हुनुहुन्छ रेशम कुमार बिसङ्खे, पाँचथर, हाल दुबईमा हुनुहुन्छ, उहाँले 5,000 सहयोग गर्नुभएको छ। मोहन भण्डारी हुनुहुन्छ, यिनै हुनुहुन्छ, उहाँले पनि 2000 सहयोग गर्नुभएको छ। त्यसै हजुर उहाँले।
उहाँ चस्मा लाएर बस्नुभएको छ।
अनि त्यसै गरी चिरन गुरुङ धनकुटा हाल कुवेतबाट हुनुहुन्छ, उहाँले 2000 सहयोग गर्नुभएको छ। जम्मा सहयोग 40,000 भएको छ।
40,000 भएको छ। र अब हामी मम्मीलाई हस्तान्तरण गर्दैछौँ।
हस्तान्तरण।
मम्मी अगाडि आउनु हुन्छ। अनि बिरामीको अवस्था चाहिँ के छ अहिले मम्मी?
सर्वप्रथम त यो तिनजुरे मिडिया ग्रुपको भाइहरू बाबुहरू जसले एउटा जलजला परियार कलाकार उसलाई हामीले सानो सहयोग गरेर हामीले मात्रै नभएर संसारभरिका नेपालीहरूले गर्नुभएको छ, हामी पनि त्यसमा हिस्सा बनाऊँ भनेर हजुरहरूले एउटा कदम चाल्नुभयो, त्यसमा सफल हुनुभएको छ र तपाईँहरू यसरी हाम्रो घरमै आएर गर्नुभएको छ।
मोबाइल नै अफ भयो।
यसको लागि म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मिडिया ग्रुपलाई र भाइहरूलाई पनि। र अब नानीको अवस्था भन्ने भने चाहिँ जे होस् अस्तिदेखि अलिकति केही सुधार छ कि पहिला ब्लड सिद्धिएको कारणले एकदमै सिरियस भइरहेको थियो अनि डायलिसिस गर्दा पनि सिरियस हुन्छ, त्यो त डायलिसिस गर्दा प्रत्येकचोटि एकदमै गाह्रो हुन्छ उसलाई। अहिले जे होस् अस्ति आज 4 दिन भयो, बिचमा 3 दिन गइसक्यो डायलिसिस नगरेको, त्यही भएर अलिअलि यसो उठेर बसेर खान सक्ने भएको छ। आज रुममा आएको अनि धेरै बसिरहेको भएर आज बिहानभरि बसिरह, अनि त्यही भएर थाकेर सुतिरहेछ अहिले चाहिँ।
ए भनेपछि अब कता उपचारको लागि इन्डिया लाने कुरा भइरहेछ होइन?
हजुर हजुर, अब त्यही हो, यो त यत्रो दिन 1 महिना 12 दिनसम्म औषधि त्यहाँ अब कहिले केमा इन्फेक्सन देखिएको छ ब्लडमा, कहिले पिसाबमा, कहिले केमा, कहिले थाइरोइड देखिएको छ, त्यो औषधिको एन्टिबायोटिक औषधिको साइड इफेक्ट हुँदो रहेछ।
हो
त्यसले गर्दा एकदम समस्या भएको भइथ्यो। त्यो सबै अहिले केही ठाउँमा आएको छ र अहिले जे सजिलो भएको छ। अपरेसन गर्नको लागि पनि ऊ धेरै तन्दुरुस्त हुनुपर्छ, एकदम सबै कुराबाट पर्फेक्ट हुनुपर्छ।
हो
त्यसको लागि यत्रो दिनसम्म दबाई गरेर केही सुधार भएको छ। अब पुरै सन्चो हुनलाई त अब अपरेसनै हो, ट्रान्सप्लान्ट गरेपछि मात्रै होला राम्रो हुन्छ।
हुन्छ मम्मी।
त्यसको लागि हामी भारत जाँदैछौँ। त्यसैको तयारीमा उसको बाबा लाग्नुभएको छ। कागजपत्रहरू बाँकी छ गर्न, त्यही कागजपत्र बनाउनको लागि कता कता जानुभएको छ। हामी सायद अब 3-4 दिनमा हिँड्छौँ भारतको लागि।
हुन्छ बोल्नु।
हामी तिनजुरे मिडिया ग्रुपबाट सहयोग गर्नुहुने सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अध्यक्ष देव बास्कोटाले सानो सानो रकमलाई पनि एकमुष्ट बनाइदिनु भएको उहाँलाई विशेष गरी धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु र तिनजुरे मिडिया ग्रुपका सबै सहयोगी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र बहिनीको स्वास्थ्यमा सुधारको शीघ्र स्वास्थ्य लाभको कामना हामी तिनजुरे मिडिया ग्रुप अल इन्टायर टिमबाट कामना गर्दछौँ।
म थोरै भन्न चाहन्छु एकचोटि।
हुन्छ।
कस्तो भन्नुहुन्छ भने यति धेरै नेपालीहरू लाग्नुभएको छ देश विदेशबाट, मलाई कति खुसी लाग्छ। हाम्रो सरकार कति लुज छ, हाम्रो सरकारले केही गर्न सकेको छैन, तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट कति परिश्रम गरेर कति दुःख गरेर होइन, अब एउटा कलाकारलाई हामीले गर्नुपर्छ भनेर अरू अरू समय अरू अरू उसमा पनि त्यस्तै जुट्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन।
हो
यति खुसी लाग्छ। यस्तो परिवेशमा पनि कतिपय मान्छेहरूले एउटा झुट्टा खबर फैलाएको छ होइन। आज एउटा के नाम हो, म नाम सम्झिन्न, बाबाले देखाउनु भएको थियो। उसले चाहिँ एकजना मान्छेले जलजलाले आफै लेखेको भनेर के, जलजलाले आफै स्ट्याटस लेखेको, अनि मलाई ठिक भइसक्यो, अब यो सबै नेपालीले थाहा पाउनुपर्छ, 3 करोड नेपालीले थाहा पाउनुपर्छ, मलाई ठिक भइसकेछ, म सन्चो पूर्ण रूपमा सन्चो भइसकेछु भनेर उसले लेखेको भनेर एउटा स्ट्याटस लेखेर हालिदिएको छ।
भनेपछि जलजलाको नाम लिएर भ्रम फैलाउन खोजियो होइन?
हजुर हजुर, एकदम नराम्रो। त्यो देखेर नानी पनि एकदम दुःख मान्यो। हामीलाई किन रहर छ र? न बिरामी मान्छेलाई बिरामी गराउन हामीलाई रहर छैन नि सर। आजसम्म हामीले आफ्नो दुःख गरेर खाइएको छ होइन, हामीसित सम्पत्ति पनि छैन, केही छैन। छोराछोरीलाई शिक्षा राम्रो दिनुपर्छ भनेर हामीले गाउँ छोडेर, गाउँमा त थियो सम्पत्ति, छ अहिले पनि छ होइन, तर यहाँको हकमा हामीसँग केही छैन। तर पनि हामीले सङ्घर्ष गरेर छोराछोरीलाई पढायौँ, लेखायौँ, ब्याचलर सेकेन्ड इयर नानीले पढ्छ, थर्ड इयर बाबुले पढ्छ होइन, शिक्षा दिइयो हामीलाई। किन पो हामीले अरूसँग एउटा बाहना पारेर सहयोग माग्नु छ र होइन?
हो
एउटा बाध्यता छौँ नि हामी त।
हो
हाम्रो छोरीलाई बचाइदिनुहोस् भनेर बाध्यता छौँ। र हामीले आह्वान नगरिकन, हामीले चन्दा माग्न पनि नहिँडिकन सम्पूर्ण नेपालीले आफू खुसी आफ्नो स्वेच्छाले दिनुभएको छ होइन। त्यसमा पनि यति साह्रै किन गर्नु पर्यो, के त्यस्तो साह्रै कमजोरी गरेका छौँ र हामीले है, दुःख लाग्यो यो सुनेर। हजुरहरूले पनि
ठिक छ मम्मी, यस्तो हो, हरेक जहाँ राम्रो कुरा हुन्छ त्यहाँ नराम्रो कुरा अवश्य हुन्छ। तपाईँले पनि त्यसलाई दुःख नमान्नु। आम नेपालीहरू जो नेपाली कलाकारलाई माया गर्छन्, जो जलजलालाई असाध्यै धेरै माया गर्छन्, देश विदेशमा हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुभएको छ। तपाईँले कति पनि दुःख नमान्नु होला। तपाईँको साथमा आम नेपाली दाजुभाइ दिदीबहिनी छन्, तपाईँ दुःख नमान्नु होला। हाम्रो साथमा तपाईँ हुनुहुन्छ, तपाईँको साथमा हामी छौँ। नानीलाई एकदमै ठिक होस्, जलजलालाई ठिक होस्। धेरै धेरै
धन्यवाद।